अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रममा हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सक्छौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ। कास्कीबाट अन्तत अत्यन्तै खुसीको खबर हामीले दिइसकेका छौँ। दर्शक महानुभावहरू, कास्कीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएपछि देशभर यति बेला रविमय बनेको छ जताततै वातावरण। दर्शक महानुभावहरू, यो सँगै सरकारले प्रतिशोध कसरी साध्यो भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले लगातार बताइराखेका छन्। यो सँगै दर्शक महानुभावहरू, रवि लामिछाने 65 लाख रुपियाँ धरौटी बुझाएर छुटिसकेका छन्। यो खबर बाहिरिँदासम्म दर्शक महानुभावहरू रवि लामिछानेलाई प्रतिशोध साधिएको भनेर विभिन्न ठाउँमा दर्शक महानुभावहरू विभिन्न ठाउँमा उनलाई आरोप लगाइएको छ। रूपन्देही, काठमाडौँ लगायतका दर्शक महानुभाव विभिन्न स्थानहरूमा उनलाई अब कहाँ कसरी पक्राउ गर्ने भन्ने बारे कानुनी परामर्श पनि चलेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्तत रवि लामिछाने बारे विशेष खबर आएको छ। धरौटी बुझाएर छुटे तीन आरोपी रविलाई फेरि किन पक्राउ गर्न लागि हो त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश आउँदा राष्ट्रिय समर्थक पार्टीहरू तथा नेताहरूले पनि दर्शक महानुभावहरू र जनताहरूले निकै खुसी छाटासाट गरेका छन्। योसँग पनि दर्शक महानुभावहरू तपाईँहरूमा आज विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई छाड्ने आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले न्याय प्रणाली अझै जीवित छ भन्ने अझ न्यायप्रति निकै ठुलो आशा र भरोसा बढेको भनेर कुन कुन नेताले बताएका छन् त दर्शक महानुभाव। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अत्यन्तै खुसी भएका छन्, न्याय मरेको रहेनछ भनेर। दर्शक महानुभावहरू, यति बेला सामाजिक सञ्जालमा कास्की जिल्ला अदालतका न्यायाधीश तथा देशकै कान्छा न्यायाधीश भनेर चिनिने न्यायाधीश तथा रवि लामिछानेलाई न्याय दिने न्यायालयका न्यायाधीश नीतिश राईलाई सबैले धन्यवाद ज्ञापन गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै रवि लामिछाने छुटेको खबरले देशभर उल्लासमय छाएको छ। के साँच्चीकै 2084 सालमा पुराना दलहरू पत्ता साफ हुँदैछन् त? यसको सङ्केत पनि यो देखिएको हो। रवि लामिछानेलाई यदि फसाउन सकेनन् भने साँच्चीकै दर्शक महानुभावहरू देशमा सुशासन स्थायित्व हुन्छ त? यसबारे पनि प्रश्न उठेको छ। दर्शक यसैबीच सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा रिहाई हुन आदेश जिल्ला अदालत कास्कीले दिएपछि रवि लामिछाने स्वयं अत्यन्तै खुसी भएका छन्। अदालतको आदेशपछि यति बेला पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू उत्सव मनाइराखेका छन्। अदालतको आदेश आउने बित्तिकै रवि लामिछानेले पार्टीका नेताहरूलाई भेटेका छन्। भेटमा रवि लामिछानेले के भने र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले सञ्चारकर्मीहरूलाई बताइराखेका छन्। आदेशपछि यो पहिलोचोटि भेट्दा एउटा गलत गरेको छैन, न्यायको पक्षमा हुन्छ, ठिक हुन्छ भन्नुभएको छ। सांसद सोभिता गौतमले बताएकी छन्। दर्शक महानुभावहरू, यता भने बाहिरको रेफ्रीले रेड कार्ड दिएका थिए। अदालतले उभिएर भिआर प्रयोग गर्यो भन्दै मनिष झाले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बोल्ने क्रम जारी रहेको छ। दर्शक महानुभावहरू, यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार ठगी गरेको तथा पैसा खाएको भनेर रवि लामिछानेलाई छड्की पनि हान्ने गरेका थिए। गगन कुमार थापाले त दर्शक महानुभावहरू सांसदमै उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ठग हुन् भन्दै 3-3 महिनासम्म सांसद बन्धक बनाएका थिए। यसबारे पनि दर्शक महानुभावहरू हामीले विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सहकारी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा रिहाई हुने आदेश जिल्ला अदालत कास्कीले दिएपछि उनका नेताहरू खुसी भएका छन्। अदालतको आदेशपछि यति बेला पोखरामा रासपाका नेता कार्यकर्ताहरू उत्सव मनाइरहेका छन्। यो सँगै नेताहरूका प्रतिक्रिया पनि आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले अदालतको आदेश आफूहरूलाई आत्मविश्वास दिलाएको बताएका हुन्। गेमभन्दा बाहिरका रेफ्री आएर रेड कार्ड दिनुभएको थियो, उहाँले भिआर प्रयोग गरेर होइन भन्नुभएको छ। किनारा लागिसकेको होइन, हामी जस्तो अभियोग थियो त्यस्तो होइन भनेर कन्फिडेन्ट भएका छौँ। उनले भने आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रति विश्वास बढेको ती नेताले बताएका छन्।
दर्शक महानुभाव, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार सूर्यदर्शन ठगी प्रकरणमा धरौटी बुझाएर 3 आरोपित रिहाई भइसकेका छन्। सूर्यदर्शन ठगी प्रकरणका 7 जना आरोपी मध्ये 3 जना धरौटी बुझाएर रिहाई भएका हुन्। रिहा हुनेमा कृष्ण गुरुङ, मिना गुरुङ र आरती गुरुङ रहेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले कृष्णलाई 1 लाख, मिना र आरतीलाई 5-5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएका थिए। दर्शक महानुभाव, यसैबीच अदालतले अन्य आरोपीहरू पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका संस्थापक सभापति रवि लामिछानेलाई 65 लाख, लीला पस्वाईलाई 37 लाख र रामबहादुर खनाललाई 15 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दर्शक महानुभावहरू धरौटी बुझाउन तर्खर गरिरहेको खुलासा भएको छ। तर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यहाँबाट छुटे तापनि काठमाडौँमा फेरि पक्राउ पर्ने निकै ठुलो खबर छ। तत्काल रवि लामिछाने छुट्ने छैनन्। रवि कास्कीमा 65 लाख धरौटी बुझाए लगत्तै काठमाडौँ पठाइने बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँबाट पनि के होला यसबारे विशेष रिपोर्ट छ। जिल्ला अदालत कास्कीका राष्ट्रिय स्वतन्त्र कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 65 लाख धरौटी बुझाएपछि काठमाडौँ ल्याउने तयारी गरेको छ। धरौटीमा छाड्ने आदेश भएका राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले जिल्ला अदालत कास्कीमै धरौटी बुझाउनु पर्ने हुन्छ। धरौटी बुझाए पनि उनी छुट्ने छैनन्। दर्शक महानुभावहरू, सरकारले पुरै योजनाबद्ध रूपमा लागेको भनेर उनकै नेताहरूले बताइराखेका छन्। दर्शक महानुभावहरू, रवि विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँमा पनि मुद्दा दायर भएकाले कास्कीमा धरौटी बुझाए लगत्तै उनलाई काठमाडौँ पठाइने जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलियाले बताएका हुन्। भर्खर अदालतको आदेश आएको छ। धरौटी बुझाएर रिहाई भएपछि उहाँलाई हामीले काठमाडौँ पठाउँछौँ, एसपी ओलियाले भने। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँमा मात्रै होइन, रवि विरुद्ध रूपन्देही, चितवन र पर्सा प्रहरीले पनि सहकारी ठगीमा मुद्दा अगाडि बढाइसकेका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नितेश राईको इजलासले उनलाई आज साँझ 65 लाख धरौटीमा छाड्न आदेश दिएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नितेश राईको इजलासले उनलाई आज साँझ 65 लाख धरौटीमा छाड्ने आदेश दिएसँगै त्यसै गरी पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, रामबहादुर खनाललाई 15 लाख, लीला पस्वाईलाई 37 लाख, आरती गुरुङलाई 5 लाख, मिना गुरुङलाई 5 लाख, कृष्णबहादुर गुरुङलाई 1 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। यदि धरौटी तिर्न नसकेको अवस्थामा भने रविसहित उनीहरू 7 जना कारागार चलान हुनेछन्। यद्यपि दर्शक महानुभावहरू, 3 जना भने धरौटीमा रिहाई भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि पक्रिने बारे तपाईँहरूले के भन्नुहुन्छ? यसबारे मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। रविलाई छाड्ने आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालय प्रणाली अझै जीवित छ भन्ने हामीलाई विश्वास लागेको थियो र त्यसै भएको भन्दै बताइसकेका छन्। यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। अब गगन कुमार थापा र प्रधानमन्त्री केपी शर्मा ओलीको हालत त हेर्न लायक होला त? दर्शक महानुभावहरू, यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीकै भाषामा भन्ने हो भने प्रतिशोध साधेका गगन कुमार थापा र प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्लान्, तपाईँहरूले के भन्नुहुन्छ? स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थकमा यति बेला पोखरामा निकै ठुलो भिड जम्मा भएको छ। दर्शक महानुभावहरू, यति बेला ब्रेकिङ न्युज आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने भएका छन्। फेरि प्रतिशोध साधेर सरकारले अब कता खेद्ने हो त्यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। बिहिबार साँझ कास्की जिल्ला अदालत न्यायाधीश नीतिश राईको इजलासमा भएको थुनछेक बहसपछि अदालतले रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न आदेश दिएसँगै अब नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले कसरी स्वीकार गर्लान् त यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा महामन्त्री गगन कुमार थापाको हालत अब कस्तो होला? धरौटीमा रिहाई गर्न सभापति रवि लामिछानेलाई आदेश दिएको छ। यद्यपि दर्शक महानुभावहरू, उनलाई 3-4 ठाउँ आरोप लागेको छ। यस्तै उनलाई पक्राउ गरेर काठमाडौँमा मुद्दा पनि चलाइने देखिन सक्ने पनि बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अन्ततः धरौटीमा रिहाई गर्न जिल्ला अदालतले, कास्की जिल्ला अदालतले दर्शक महानुभावहरू उनलाई आदेश दिएको खबर बाहिरिएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने खुसीले गदगद भएका छन्। सहकारीको बचत रकम अपचलन मुद्दामा बहस आजै सकिएको थियो। न्यायाधीश नीतिश राईको इजलासमा गत 16 गते उक्त मुद्दाका प्रतिवादीहरूको थुनचेक बहस चलेको थियो। सूर्यदर्शन सहकारीमा बचतको रकम अनियमितता भएको प्रकरणमा रवि लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गतेबाट पार्टी केन्द्रीय 2 गते पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेहरू अब कुन मुखले जनतालाई अनुहार देखाउँछन् भन्दै प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता तथा सभापति रवि लामिछानेका सहयोगी दीपक बोहराले रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेहरूले अब कुन मुखले जनतालाई अनुहार देखाउँछन् भन्ने प्रश्न गरेका हुन्। रवि लामिछानेले सहकारीबाट ऋण लिन फारममा गरिएको हस्ताक्षर रवि लामिछानेको नभएको कुरा फोरेन्सिक रिपोर्टले प्रमाणित गरेको बेहोराको भनाइ छ। कान्तिपुरको आजको समाचारको विषयमा धारणा राख्ने क्रममा बोहराले यस्तो टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, उनले बताएका छन्, कान्तिपुरले आज छापेको सहकारीलाई किस्ता तिरेका चेकको हस्ताक्षर रवि लामिछानेकै भएको फोरेन्सिक परीक्षणबाट प्रमाणित भन्ने समाचारले नयाँ के देखियो? रवि दाई आफैले बयानमा भनिसक्नु भएको कुरा हो। चेकमा हस्ताक्षर मेरै हो। वादीहरूको दाबीलाई प्रतिवादीले स्वीकार गरिसकेको अवस्थामा पनि प्रमाण खोजिरहनु पर्छ र बरु प्रमाण लिन फारम भरेको नै प्रमाण छ, यसैबीच उनले भनेका छन्। प्रमाण छ भन्नेहरूले प्रमाण देखाउन सके त प्रश्न गरेका हुन्। महत्त्वपूर्ण के कुरा छ भने त्यो होइन, सहकारीबाट ऋण लिन फारममा गरिएको हस्ताक्षर रवि लामिछानेको भनिएको फोरेन्सिक रिपोर्टले प्रमाणित गरेको छ। यसले।